सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भिजिट नेपाल 2020 को धुमधामले तयारी गरिरहेका बेला ट्रेकिङ गाइडहरूले भने आफूहरूको पेसागत सुरक्षा नभएको भन्दै गुनासो गरेका छन्। उचित ज्याला निर्धारण नभएको, निजी संस्थाहरूले गाइडहरूको श्रम शोषण गर्ने गरेको, तालिम तथा सिप विकास तालिम नभएको जस्ता गुनासाहरू पटक पटक सुनाउँदा समेत सरकारी पक्षले भने आफूहरूको माग सम्बोधन नगरेको ट्रेकिङ गाइड एसोसिएसन नेपाल टिजेनको आरोप छ। एक तथ्याङ्क अनुसार नेपालमा 15,000 लाइसेन्स प्राप्त ट्रेकिङ गाइडहरू छन्, तर उनीहरूको व्यवस्थापन नहुँदा ट्रेकिङ क्षेत्रका समस्या समाधान हुन नसकेको टिजेनको ठहर छ। त्यसकै परिणाम पदमार्गहरूमा विभिन्न समयमा दुर्घटना हुने गरेको तथा पदमार्ग क्षेत्रमा पर्यटकहरूले समस्या झेल्न बाध्य हुने गरेको उनीहरूको तर्क छ।
अहिलेसम्म म ट्रेकिङ गरेको 21 वर्ष भएँ, अहिलेसम्म सरकारबाट कुनै पनि खालको सेवा मैले पाएको छैन। 30 दिनको ट्रेनिङ बाहेक अरू केही पनि पाएको छैन। नेपालमा ट्रेनिङको एउटा व्यवसाय नै भइरहेछ। नेपालमै हुने गाइडहरूलाई जब जागिर छैन, सबै ग्रुप एफआइटी गइरहेछ। सरकारले नेसनल पार्क कन्जर्भेसन एरियाभित्र अथवा 3000 मिटरमा माथि जाने एडभेन्चरमा जाने खैरेहरूको लागि, क्लाइन्ट्सको लागि चाहिँ गाइड अनिवार्य गरिदियो भने एकदम राम्रो हुन्छ। हाम्रो माग नै त्यही हो।
यो हाम्रो नेपालको टुरिज्म सेक्टरमा गाइडहरूको मात्र होइन, यो सबैको माग अहिलेसम्म सम्बोधन भएकै छैन। र हाम्रो किनभने मन्त्रीहरू सचिवहरू फेरिरहने भएको कारणले गर्दाखेरि हाम्रो मागहरू त्यति अहिलेसम्म सम्बोधन भएको छैन।
सरकारले बिना ट्रेकिङ गाइड पर्यटकहरूले नेपालको पहाडी तथा हिमाली क्षेत्रहरूमा पदयात्रा गर्दा पथ प्रदर्शक लैजान पर्ने कार्यविधि 2075 ल्याए पनि व्यवहारमा लागू नभएको व्यवसायीको गुनासो छ। कार्यविधि कार्यान्वयनको माग गर्दै Trekking Guide Association of Nepal टिग्यानले पर्यटन मन्त्रालय र पर्यटन विभागमा 5 बुँदे ज्ञापन पत्र बुझाएको छ। ट्रेकिङ गाइडहरूको सामाजिक सुरक्षा र पेसागत सुनिश्चितता गर्नुपर्ने, राष्ट्रिय निकुञ्ज क्षेत्रमा ट्रेकिङ गाइडहरूलाई उठाउने शुल्क तत्काल खारेज गर्नुपर्ने, ट्रेकिङ गाइडको अनुभवको आधारमा स्तरोन्नतिको लागि कार्यनीति बनाई लागू गर्नुपर्ने र ट्रेकिङ गाइडहरूको कार्यक्षमता अभिवृद्धि गर्न सरकारको तर्फबाट समय सापेक्ष तालिमको व्यवस्था गर्नुपर्ने गाइडहरूको माग छ।
अनिवार्य रूपमा जो विदेशीहरू यहाँ आउनुहुन्छ देशमा ट्रेकिङका लागि, ट्राभलका लागि, एक्सपिडिसनका लागि आउनुहुन्छ, अनिवार्य गाइड गर्नु जरुरी छ। त्यो पनि एजेन्सी मार्फत आएर अनिवार्य गाइड गरियो भने उनीहरूको रोजीरोटी ग्यारेन्टी हुन्छ। त्यो कुरामा हामीले इभन हाम्रो प्रतिवेदनमा दाइ पनि हुनुहुन्थ्यो र हामी सबैको प्रतिवेदनमा हामीले राखेर नेपाल सरकारलाई रिकमेन्ड गरिसकेका छौँ।
सरकारले पर्यटन वर्षमा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य राखे पनि नेपालको प्रमुख पर्यटकीय गन्तव्य, पदमार्ग र त्यससँग जोडिएका विभिन्न क्षेत्रमा देखिएका समस्याहरू समाधान नगरे पर्यटन वर्षलाई नै असर गर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ छिरिङ शेर्पाको रिपोर्ट।